हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। म परदेशी मुकबाङ भिडियोमा सबैलाई स्वागत छ। म चाहिँ ठ्याक्क है रातको 12-1 बजिसकेको अवस्था छ। परदेशमा यस्तै गरेर खानुपर्छ। अब अगाडि खायो भनेदेखि काम गर्नुपर्छ र पनि खाँदाखेरि पनि यस्तो गल्लीमा खानुपर्छ। यो त नेपालमा चाहिँ वनभोज पिकनिक खाइन्छ यसरी चाहिँ है। अब यहाँ चाहिँ जहिले पनि यसरी खानुपर्छ। नेपालमा चाहिँ वनभोज पिकनिक खानुभयो भनेदेखि एकदम मान्यता हुन्छ भनेदेखि यहाँ चाहिँ जहिले पनि खानुपर्छ। यतातिर घरको मालिकहरू चाहिँ एकदम आरामसँगले सुतिरहेछ, हामी यहाँ खानुपर्छ। यो चाहिँ हाम्रो बाध्यता है। अब यहाँ देख्न सक्नुहुन्छ अघि ल्याएको, अब यस्तो गरेर छाम्नुपर्छ है पहिला चाहिँ, तातो छ कि चिसो छ भनेर क्या हातलाई थाहा हुन्छ नि त। तर यो चिसिसक्यो, अघि ल्याएको, अघि तातै थियो, अहिले चिसिसक्यो, यस्तै छ। अब म चाहिँ परदेशमा यस्तै हो साथीभाइहरू है, मलाई मात्रै होइन नेपाली दाजुभाइहरू प्रायः जसो सबै यस्तै हो, यसो गरेर नै खाने हो। मैले यस्तै हो जिन्दगीमा है, खानुपर्छ यसै गरेर हो क्या। यस्तै छ, यस्तो प्याकेटको बक्सामा ल्यायो खानेकुरा है, यसरी खानुपर्छ। जिन्दगी यसरी नै चलाउने हो साथीभाइहरू है। विदेशमा ठुल्ठुलो सपनाहरू कसैले नदेखिने हुन्छ है, साधारण साधारण सपना देखिने हो, पुरा हुँदैन विदेश आएर हरेक कुराहरू। हल्का पुरा कसैको होला, ठुल्ठुलो देशमा जानेको पुरा हुन्छ, हामी जस्तो गल्लीवालाको कसैको पनि हुँदैन है। गल्लीमा बस्ने हामी मलेसिया साधारण ठाउँमा बस्ने मान्छेहरूको सपना कहिले पनि पुरा हुँदैन। त्यही भएर साधारण काम गर्ने, त्यसमै रमाउने हो, बस्ने हो। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ साग है, यो साग डल्लै डल्लै, यो त मैले यहाँ साग पनि लगाएको छु। यो मेरो एरियामा चाहिँ सागहरू सब्जीहरू पनि लगाउन मिल्छ है। यस्तै छ जिन्दगी भनेको, यस्तै गरेर खाने हो साथीभाइहरू। चिसिसकेको छ, अब म चाहिँ खानु सुरु गरेँ साथीहरू। यस्तै हो है परदेशी मुकबाङ भिडियो। के मिठो हुन्छ। चागरियो तर खै चिसो रहेछ क्या। साग चाहिँ भर्खर तताएको क्या। फेरि यसरी खाने मैले मात्र होइन, सारा नेपालीले यसरी खाने, परदेशमा जाने जतिले सबैले यसरी खाने। तर बसाइ अलग होला, खुवाइ बेग्लै होला, यसरी नै खाने। मेरो गल्ली हुन्छ भने कसैको भित्र पनि बसेर खानु पर्ला है। हाम्रो त आकाशको छानामुनि बसेर खाने हो साथीभाइहरू है। परदेशमा धेरै गाह्रो हुन्छ। यो अघि खाएको भएदेखि त एकदम मिठो पनि थियो होला नि, चिसो थिएन, तातो थियो होइन। अब घरमा परिवारलाई फोन गर्यो, भात खायो खाए भन्नु त पऱ्यो, उनीहरू अब अघि सुतिसक्यो है। तर मैले यो सागहरू चाहिँ एकदम तताएको छु, अरू कुरा केही छैन, यस्तै छ है। परदेशमा धेरै गाह्रो छ साथीभाइहरू, यो आकाशको छानो मुनि खानुपर्छ है। त्यही नभएर कुकुरहरू पनि मेरो साथमा छ है। फेरि कुकुरहरू छ, रात परिरहेछ है, एक्लै हो ड्युटी, साथी भए त अझै मजा आउँथ्यो होला, एक्लै ड्युटी भएपछि यस्तै हो। धेरै गाह्रो हुन्छ है साथीहरू परदेशमा, भन्नलाई सजिलो छ परदेश, धेरै गाह्रो छ।
काँचो टमाटर हो यो, यसरी दिन्छ। नेपालमा काँचो टमाटर प्राय खाइन्थेन, यहाँ आएर खानुपर्ने छ। पैसा परेको छ। माग्ने बुढाले भने जस्तै यहाँको मान्छेहरू पकाउनु अल्छी गर्दो रहेछ, काँचै सागहरू छ यी। तर के गर्ने, जति राम्रो भए पनि चिसो चाहिँ लास्टै चिसो। आकाशबाट शीत पनि पर्दैछ, ठिकै छ। गाउँघरमा चाहिँ यसरी बाहिर बसेर खायो भनेदेखि एकदम मान्यता हुन्छ क्या, वनभोज पिकनिक भनेको त्यही त है, मान्यता हुन्छ। हाम्रो चाहिँ यहाँ चाहिँ बाध्यता हुन्छ विदेशमा चाहिँ। लास्टै चिसो छ मेरो एरियामा, फेरि आकाशबाट शीत पर्दै रहेछ। मिठो हो कि नमिठो हो थाहै भएन, त्यतिकै सकियो खानेकुरो। चिसोमा के स्वाद है।